नमस्कार। खै फर्का खै।
यो भान्जाको पनि बानो रानो एउटा गतिलो रहन्छ। हात यसो गराऊ भन्ने काखी हेर्न आएको त कस्तो उल्टो बानो होला, खालि हात ठर्याऊ भन्ने उमा पाए गराऊ भन्ने। हेर्दै यिनको बानी व्यवहार अझ पनि सुध्रिएको छ भने लाई हेरेको हेरै गर्ने यो काखी गन्न पनि नमान्ने के गर्ने हो र। फुल फुल्यो बेताले समातेर यताले हाल्छ सिन्दुर लान्छ केटाले। ए फुल फुल्यो बेताले समातेर यताले हाल्छ सिन्दुर लान्छ केटाले। यसलाई हाल्छ सिन्दुर लान्छ केटाले। एक बार च्याउका चोलामा श्रीनगरको यो अत्यन्तै जातिमिति राम्रो भूमि, शुद्ध भूमि, देव भूमि, मुल्क दुनियाँले पाइलो टेक्याको, आस्न पनि देख्याको, उप्र पनि देख्याको, जातिमिति राम्रो मुल्कले कति चिज गरेको यो भूमिमा आउनु भ्या माथिल्लो टोलका, तल्लो टोलका, पल्लो टोलका चारैपट्टिया मुल्क दुनियाँलाई अन्तरात्माको धन्यसाथ मेरो नमस्कार छ। र जातिमिति उलो भाउने चिज पनि छ। सबभन्दा पहिला त यो आगो लागिकन यो ठाउँमा साह्रै नोक्सान भयो, व्यापारीहरूलाई कति चित्त दुख्याएको होला, त्यो सम्झिँदाखेरि साँझ खाने बेला पनि भात राम्रोसँग रुच्दैन होला, निद पनि लाग्दैन होला। धन्न सबैलाई दैवले साथ सबर प्रदान गरून्। र मेरो प्रस्तुति बनाउनुभन्दा पहिला म एकपल्ट यो सम्बोधन गर्न चाहन्छु। दोस्रो बृहत सल्यान महोत्सव 2081 को यो अवसरमा विशेष गरी यस आयोजक कमिटीका विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सल्यान जिल्लाका अध्यक्ष मेरो अत्यन्तै प्यारो धर्नेशो जातिमिति नाम र गीत सङ्गीतलाई अत्यन्तै उच्च लेभलबाट बुझेका बौद्धिक व्यक्तित्व र यस मेलाका संयोजक, भविष्यमा ठुलो सम्भावना बोकेका अमर व्यक्तित्व आदरणीय प्रेमनारायण विकज्यूलाई विशेष सम्झिन चाहे। उहाँलाई यहाँसम्म आइदिनको लागि मैले हात रोग गरेँ। कसैले चिनिया छैन होला प्रेमनारायण विक भन्ने, ये लोगो गराएका यिनै मान्छे हुन्। यिनलाई एकपल्ट मुल्कले ताली बजाइकन विशेष हौसला प्रदान गर्नुहोला, जसले गर्दा यो अवसर प्रदान भएको छ। र तपाईँको पनि आयु लामो होस्, राम्रो होस्, फल्दो फाल्दो होस्, जातिभिति राम्रो होस् भन्दै सुप्रसिद्ध गायिका र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी खम्बा आदरणीय दिदी, विशेष गरी राधिका हमाल दिदी, जसको नामै काफी छ, उहाँको स्वरमा तपाईँ हामी सबैजना रम्ने। अनि त्यसै गरी हाम्रो पछिल्लो समयका चक्लेटी हिरो, स्टेजका चाहिँ किङ नै भन्न रुचाउँछु, उहाँको स्फूर्ति नै व्यापक लाग्दछ र उहाँको जोस जाँगर एक इन्ची पनि मरेको छैन, आदरणीय एमटी महर अनि हाम्रो शान्तराम भान्जा अनि त्यसै गरी हाम्रो सिर्जना खत्री हुनुहुन्छ। एकदमै अहिले हाउडे माया भनेर भन्छन्। एकदमै यो हाउडे माया भन्ने टाइप भनेको कस्तो हो भन्नुहुन्छ भने माया गरेको गरेको गरे जसलाई पनि गरिरहने, जति हेरे पनि गरिरहँ भन्ने टाइपको एकदम हाउडे के, त्यस्तो टाइपको उहाँ चाहिँ एकदम शौकिन हुनुहुन्छ भन्ने आशा प्रकट गर्दै म तपाईँहरूको माझमा एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। यो अहिले मेरो जुन यो भाषाकै भाष्य टाइपको एउटा कमेडियन गीत रहेको छ, उठ कान्छा उठ। हाम्रो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान साउन्ड सिस्टम सबैजनालाई सम्झिँदै लिनुहोस्। यो कहाँ हो बजाउने, कता गयो मोबाइल समाउने मान्छे खै? ल यो चाहिँ ए तयार छ। ल बाबु, यो उठ कान्छा उठ, यो चाहिँ पहिला बजाउनुहोस्, त्यसपछि मेरा अरू हास्य प्रस्तुतिहरू प्रस्तुत गर्दै जानेछु। त्यहाँ उठ कान्छा उठ लेखेको छ। यो हजुरहरूको माझमा राख्छु। हजुरहरू सबैजनाले यसो बसेर उठेर कम्मर भाँचेर नाचेर आजको बसाइमा सपोर्ट गर्नुहोला। म त मलेसिया गए बेला पनि लगभग 3 वर्ष विदेश बस्या मान्छे, सानचर्यो बिलल सुन्दै सुन्दै रात कटाउँ हजुर। अर्का ठाउँमा गएँ, घरबाट सानचरले चिज गरिकन यसो केही पावर पठाइदिएले भनेको के मान्थे खै, चित्त चिज गरिछ, जातिमिति चिज गरिछ, बिलोज पठाइदिन्छ त्यो हो सरे। पोलो काला प्लास्टिक भरि बदम पठाइ के पठायो भने अब हेर्छु भन्दा बदम रहेछ, बिलोज रहेछ। त्यहाँबाट म पनि अब अन्यारी अन्यारी गर्ने मान्छे, त्यही बिलोज झिँगे। अब चाहिँ मेरो पालो यसो बिलोज झिँगेर चाहिँ मजासँग सुँगे। हेर्नुहोस् के हो र आइथ्यो मकन अचम्म लाग्छ यार, त्यो दिन सम्झिन्छ र बाहिर बसे होला। ए त्यसै ढाँटे क्या हो भन्ने तिन नानीले यो सानचरीले बिलोज पठायो, यही हो मेरै आफ्नै सानचरीको, यो साक्कै सानचरीको बिलोज हो, यही सानचरीको बिलोज सुँग्थे। त्यसै गरी स्वा स्वा बाहिर नसुङ्ने, स्वाक्क स्वाक्क।
जाति एरियामा टक्ने बिलोज, यो बिलोजको त चिज हुने लाग्ने रहेछ कारण अरू कोही लखेनीलाई पनि ध्यान गएन, कोही आइमाईतिर पनि लागिन हजुर। यही बिलोज साँझ सुत्ने बेला एक फेरा यही बिलोज सुँग्ने, बिहान उठ्ने बेला एक फेरा यही बिलोज स्वाक्क स्वाक्क सुँग्ने, अब चाहिँ ड्युटी जाने। त्यही गरे दिदी यही बिलोज सुँग्दै सुँग्दै परदेश ठाउँमा जागिरी गरे रुपियाँ कमाए, घर सान्जरलाई पठाइदिए। अरू कोही लखेनीसँग पनि लाग्ने लाग्न भन्ने हुने रहन्छ। यो बिलोजको महत्त्व त भर्सकै ठुलो रहेछ भन्दै जे होस् यो सबैजनाले अहिलेको लागि उठ कान्छा उठ भन्ने सुनेर साथ दिनुहोस्, नाच्न सहित गाएर।
उठ कान्छा उठ, अल्छी नगर उठ।
अर्को ट्र्याक बजाउनुहोस्, यो पहिले फेरि गएको आयो, अर्को उतापट्टि छ। ल है सबैजना त्यहीँनिर छ अर्को। ल है सबैजना मजासँग रन गाएर नाचेर हौसला प्रदान गर्नुहोला। उठ कान्छा उठ अल्छी नगर उठ, उठ कान्छा उठ अल्छी नगर उठ, छोरेटी बस्न जाने हो मकै भट्ट भोट, छोरेटी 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 बस्न जाने हो मकै भट्ट भोट, हाल माइली हाल गोदाउरो हाल, हाल माइली हाल गोदाउरो हाल, छँदैछ भट्टोमा बेलसाँझको दाल, छँदैछ भट्टोमा बेलसाँझको दाल, छँदैछ भट्टोमा बेलसाँझको दाल, नयाँ पाए भइसक्यो कवाटी, तिमीलाई राख्न नपाउँदै पछाडि, गीती हरन बजाउँदै रहन, जवान त्यहीँ घुमाउँछौ फान, तिमीलाई जवान त्यहीँ घुमाउँछौ फान, जवान त्यहीँ घुमाउँछौ फान। गुप्तेश्वरी जङ्गलमा पानी रसायो, गुप्तेश्वरी जङ्गलमा पानी रसायो, नभन्ने है नक्कली मग्न फसायो, नभन्ने है नक्कली मग्न फसायो, नभन्ने है नक्कली मग्न फसायो, बाल्न बाबा बाबा घर घर, कान्छा आउँदा कान्छीले नागर प्यार प्यार, कान्छी आउँदा कान्छीले नागर प्यार प्यार। हे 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 कति सम्झी म भेट्न आएको छु, आज तिम्रो खाँचो हेर्न पाएको छु। हरन बजाउँदै रहन, यही हो, यही हो, उफ्रो, उफ्रो, कपेरामा पाटी बिछी, खाटका कपेरामा पाटी बिछी, कहिले मुखमा परेन पाप चिची, कहिले कहिले मुखमा परेन पाप चिची, खोलामाथि पलाउने चिलाउने बुटो, तिम्रो माया कति छ मख्नै भुटो, तिम्रो माया कति छ मख्नै भुटो, तिम्रो माया कति छ मख्नै भुटो। ए हामी पनि यही गाउँ र ठाउँका, सम्झना त छँदैछ त्यही गाउँका। टिटी हरन बजाउँदै रहन, नभन्छौ त्यहीँ घुमाउँछु खान, टिटी हरन बजाउँदै रहन, नभन्छौ त्यहीँ घुमाउँछु खान, तिमीलाई जानु त्यहीँ घुमाउँछु खान।
माथिले करायो, माथिले करायो, मासाको एउटा सानो कता हरायो, मासाको एउटा सानो कता हरायो, कम्ती कम्ती यहाँको हजुरको आएर अहिले फेरि मकमा यसो के के खाएर, अहिले फेरि मकमा यसो के के खाएर, अहिले फेरि मकमा यसो के के खाएर, के के खाएर। छँदैछ कहिले नि, यस्तै छ कहिले नि। शाबास। हो, ताली बजाउने मान्छेलाई पनि धन्यवाद, नाच्ने मान्छेलाई पनि धेरै धेरै धन्यवाद, तालीबाट हेर्नेलाई पनि धन्यवाद, खिच्नेलाई पनि धन्यवाद। यहाँका सम्पूर्ण युट्युबहरू अनि विशेष गरी मिडियाहरूलाई विशेष विशेष चाहिँ सम्मान। र हाम्रो प्रमोद भण्डारी भाइ हुनुहुन्थ्यो यतातिर, एकदमै सुप्रसिद्ध व्यक्तित्व हुनुहुन्छ युवा, उहाँलाई मस्तै मस्तै सम्झिएँ भन्दै जमा काजा केरा गिजामा दिदी र बहिनीले खाउला बरीलाई, तिम्रो सारे हा दिदी र बहिनीले खाउला बरीलाई, सिरै लाउने शिरफुलामा मैला पर्यो भने, सिरै लाउने शिरफुलामा मैला पर्यो भने, बागमती नदी छेकी छेकी धौला बरीलाई, शारदा नदी छेकी छेकी धौला बरीलाई। हा तिजका छाने खाजा उस्यानीका आलुले, तिजका छाने खाजा उस्यानीका आलुले, माइत जाने मैतालुलाई छेक्यो भालुले, माइत जाने मैतालुलाई छेक्यो भालुले। यो तपाईँ छोटी बस्ने बगाल पनि आछन् जस्तो लाग्छ, छोर्याटाहरू पनि आछन् जस्तो लाग्छ। यसो आफ्नो धर्म कति पनि नभुट्नु होला, अर्काई संसारलाई आँखा नलाउनु होला, यो पनि मैले भन्न चाहन्छु। र अर्का लोन छोरलाई पनि हेर्न हुन्न, इमान्दारीसँग बस्नुपर्छ, सत्तामा बस्नुपर्छ। गाई भैँसा कतिका छन् त्यो त, गाई डिँगा कतिका छन्, आफ्नो सम्पत्तिको क्या छ, खिर कतिको खानुहुन्छ, कस्तो गर्ने आछ, चल्ला कुखुरा भाले पोथी क्या छन्, स्यालोले खाला तम्रो सारे राम्रोसँग हेरफेर गर्नु होला। यदि यहाँदिया लख्या कति नाम्रा हुन्, कस्तो जोस हो यिनको, कठै कठै यिनको पावर पनि बेपत्तै रहेछ। राम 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 राम, यिनले पायो भने त जिउँदै भालुलाई सम्म जाने आँचेरी नै मार्छ नि क्या हो जस्तो लाग्छ। फेरि अहिले त भालु भन्ने पनि गलत अर्थतिर होइन कि हाम्रो जङ्गलमा पाइने बाघ भालु हुन्छन् नि, हो त्यो भालुलाई भने आफै नेगेटिभ बुझ्नु होला तपाईँको सरे, उल्टो बुझ्न हुँदैन नि एक बार च्याउका चोलामा। घर जाने बेला पनि राम्रोसँग जानु होला। वर्षैपछि लाग्ने यो महोत्सवमा भला काठमाडौँबाट जताकतैबाट कलाकारहरू आइकन मुल्का दुनियाँका छेउमा साथ सपोर्ट प्रदान गर्ने यो जुन अवसर प्राप्त भएको छ, विशेष विशेष सम्मान गर्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अनि सम्पूर्ण आयोजक टिम अनि दोस्रो बृहत सल्यान महोत्सवका सबै टिमहरू, यहाँका सरकारवाला निकाय, मेयर साहब हाम्रो प्रकाश भण्डारी दाईलाई विशेष सम्झिन चाहे भन्दै दिदीको प्रस्तुति बाँकी नै छ। म यो प्रस्तुतिलाई यहीँनिर टुङ्ग्याउँदै बिदा हुन चाहे। राम्रोसँग त्यो अलि पानी लाने सुधार्न त्यहाँ पुङ्गै खेल्नु होला नि, फेरि लक्कु खेले खेले नगर्नु होला, त्यही हो कुरो भनिदिइहाल्छु। ल शान्तराम भान्जालाई धेरै धेरै thank you, love you, चुप्ती।
ल सुन भाइ सुनि।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।